दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई यस च्यानलमा। आज हामी यहाँहरूको माझमा कान्छी टेली श्रृङ्खलाको छोटो रिभ्यू लिएर उपस्थित भएका छौँ र आज कान्छी भाग 115मा के भयो र कान्छी भाग 116मा के हुन्छ त्यसको बारेमा हामी छोटो चर्चा गर्नेछौँ। र कान्छी भाग 115मा सागर र कान्छीले मादेलाई पनि सागरको मामुलो घरबाट सागरले आफ्नै घरतर्फ लिएर जाने निर्णय गर्छन् र सागरले कान्छी र मादेलाई साथमा लिएर जान्छन्। जाने बेलामा सागरको हजुरआमालाई सागरले केही पैसा दिएका हुन्छन् र त्यो पैसा सागरको माइजूले देखेका हुन्छन् र सागरको माइजूले मनमा नै सोचिरहेका हुन्छन् कि यति धेरै पैसा सागरले आफ्नो हजुरआमालाई दियो, यो पैसा यदि मैले पाएको भए कति राम्रो हुन्थ्यो होला भन्दै सोचिरहेका हुन्छन्। र एकछिनमा सागरको हजुरआमा भित्र किचनमा केही काम गरिरहेका हुन्छन्। त्यति बेलामा सागरको माइजू गएर आफ्नो सागरको हजुरआमालाई फकाउँछन्, यो पैसा मलाई दिनुस् बुढीमाउ, तिमीले त के गर्छौ, तिमीसँग पेन्सन पनि आउँछ, वृद्ध भत्ता पनि आउँछ र यो पैसा पनि तिमी नै सबै तिमी के गर्छौ र मलाई यो पैसा दिनु पर्यो, मलाई दिनुस् भन्दै फकाउन थाल्छन्। तर सागरको हजुरआमाले त्यो पैसा दिन मान्दैनन्। पैसा दिन नमानेपछि सागरको माइजू रिसाउँछन्। रिसाइसकेपछि म यो पैसा त जसरी पनि लिन्छु भन्दै भन्छन्। त्यसपछि सागरको हजुरआमाले पनि ठिकै छ, कसरी लिँदो रहेछस् ले, तैँले यो पैसा निकालेर मात्रै देखा भन्दै भन्छन्। त्यसपछि सागरको माइजूले पनि भन्छन्, हुन त बलियो त तिमी धेरै बलियो छौ बुढीमाउ, तर एकचोटि हानेपछि तिमी ढलिहाल्छौ, ढलेपछि पैसा त म जसरी पनि खोजेर निकालिहाल्छु नि भन्दै उठेर अलि पर गएर एउटा दाउरो उठाउँछन्। दाउरो उठाएर हान्न थाल्छन्। हान्न खोजेको बेलामा सागरको मामा आइपुग्छन्। सागरको मामा आइपुगेर सागरको मामाले सागरको माइजूलाई के गर्न लागिस् तैँले, मेरो आमालाई किन मार्न आँटेको, मेरो आमालाई हान्न आँटिस् तैँले भन्दै कुट्न थाल्छन्। सागरको माइजूलाई सागरको मामाले धेरै कुटपिट गर्छन्। त्यतिखेर कुटिराखेको बेलामा सागरको हजुरआमाले पनि बल्ल ठिक्क पर्यो, बल्ल ठिक्क पर्यो, खुसी लाग्यो, बल्ल मलाई हेप्ने, मलाई कुट्न खोज्ने भन्दै खुसी हुन्छन्। त्यसपछि सागरको माइजूले भयो बुढा भयो, मलाई नकुट्नुहोस्, अब म मिलेर बस्छु, अब म आमालाई राम्रो गर्छु र हजुरलाई पनि राम्रो गर्छु, म अब आमा र हजुरसँग मिलेर बस्ने हामी, अब म अब त्यस्तो नराम्रो काम गर्दिनँ, गलत गर्दिनँ भन्दै भन्छन्, माफी माग्छन्। र सागरले ल जाउँ न कान्छी, सँगसँगै जाउँ, दुईजना गएर खानेकुरा खोजेर लिएर आउँ भनेर सागरले भन्छन्। सागरले त्यसो भनिसकेपछि मादेले भन्छन्, होइन होइन सागर सर, म त यो नौलो ठाउँमा नयाँ मान्छे, म एक्लै के गरौँ, बरु तपाईँ एक्लै जानुस्, कान्छी र म यहीँ बस्छौँ नि, हुँदैन र सागर सर भन्दै भन्छन्। र सागरले पनि हुन्छ ठिकै छ, त्यसो भए म गएर आउँछु भनेर सागर जान्छन्।
र मादेले भन्छन्, त्यसो भए म बाँचेर आएकोमा तिमीलाई धेरै दुःख लागेको छ, त्यसो भए म फर्केर जान्छु नि त, हुन्न भनेर मादेले कान्छीसँग भन्छन्। र कान्छी पनि रिसाउँदै कान्छीले पनि भन्छन्, हो म सागरलाई नै माया गर्छु, म उहाँलाई धेरै माया गर्छु र तपाईँ हामीसँग किन आउनुभएको? यदि तपाईँ जान चाहनुहुन्छ भने जानुहोस्, तपाईँ फर्केर जानुहोस् भन्दै भन्छन्। त्यो समयमा सागर फेरि उताबाट गर्दै केही आवाज दिन्छन् र दुवैजना मादे र कान्छी चुप लाग्छन्। चुप लागेपछि सागर आउँछन्। सागर आइसकेपछि चटपटे लिएर आएका हुन्छन् र चटपटे दुईटा मात्रै लिएर आएको कारणले सागरले मादेलाई एउटा खान भनेर दिन्छन् र कान्छी र म यही खान्छौँ, तपाईँ यो खानुहोस् न मादेजी भनेर सागरले मादेलाई एउटा दिन्छन् र एउटा कान्छीसँग खान सुरु गर्छन्। र त्यतिकैमा मादेलाई नराम्रो लाग्छ र मादेले भन्छन्, होइन होइन सागर सर, तपाईँ त्यो खानुहोस्, हामी यो दुवैजनाले कान्छीसँग बाँधेर खान्छौँ नि भनेर भन्छन्। र सागरले पनि भन्छन्, होइन होइन मादेजी, त्यो तपाईँले खानुहोस्, तपाईँलाई धेरै भोक लागेको छ, तपाईँ खानुहोस्, हामी यो कान्छीसँग बाँधेर खाइहाल्छौँ नि भनेर भन्छन्। त्यसपछि मादेले पनि हुन्छ भन्दै एक्लै खाँदै हुन्छन् र कान्छीले सागरलाई सुरुमा खुवाउँछन्। त्यो देखेर मादेको मन धेरै जल्छ र सागरलाई कान्छीले चटपटे खुवाएको देख्दाखेरि सागरलाई कान्छीले चटपटे खुवाएको देख्दाखेरि मादेलाई धेरै पिर पर्छ र उनी चटपटे खाँदै रुँदै गरेका हुन्छन् र आँसु पुछेको सागरले देखेपछि सागरले भन्छन्, होइन होइन मादेजी, तपाईँलाई के भयो, धेरै पिरो लाग्यो कि क्या हो भनेर सोध्छन्। र त्यतिकैमा मादेले पनि भन्छन्, हो सागर सर, मलाई धेरै पिरो लाग्यो, धेरै पिरो रहेछ भनेर भन्छन्। र सागरले पनि भन्छन्, हो र, चटपटेमा पिरो नहाल्नु त मैले भनेको थिएँ, तपाईँलाई मात्रै पिरो परेछ क्यारे भनेर भन्छन्। त्यतिकैमा मलाई पानी पिउन मन लाग्यो भनेर मादेले भन्छन्। त्यसपछि सागरले ठिक छ, म पानी पनि खोजेर लिएर आउँछु भनेर भन्छन् र कान्छीले भन्छन्, होइन होइन, पानी लिन अब म जान्छु भनेर, अघि न तपाईँ गइसक्नुभयो, अब म पानी लिएर आउँछु भनेर कान्छी त्यहाँबाट जान्छन्। र अलि पर गइसकेपछि कान्छीले पनि केही कुरा गर्छन् कि मादेले चाहिँ सागरसँग केही कुरा गर्छन् कि भनेर अलि पर गएर चर्चा गरिरहेका हुन्छन्, कुरा सुन्दै गरेका हुन्छन्। र यता मादे र सागरको बिचमा केही कुराहरू हुन्छ र मादेले केही गलत कुरा गरेका हुन्छन् र सागरले मादेलाई सम्झाउँदै अब कान्छीलाई धेरै पीडा नदिएकै राम्रो, उसै पनि उनी धेरै तनावमा छन् र कान्छीलाई अब धेरै तनाव नदिएकै राम्रो, बरु जाउँ खोज्न भन्दै त्यहाँदेखि उठेर जान्छन् र अलि पर गइसकेपछि कान्छीलाई पनि भेटाउँछन् र भेटाइसकेपछि तिनैजना मिलेर जाँदै गर्छन् र अलि पर घर छेउमा पुगिसकेपछि सागरले केही सल्लाह गर्नु छ भन्दै त्यहाँ एकछिन बसेर सल्लाह गर्छन् र सल्लाहमा सागरले भन्छन् मादेलाई, म मेरो घरमा गाउँघरमा सबैजनालाई म मेरो साथी हो भनेर भन्छु र तपाईँ पनि त्यसमा सहमत हुनु पर्यो भनेर सम्झाउँछन् र मादेले पनि हुन्छ भनेका हुन्छन्। र सागरले यो पनि भन्छन् कि छोरीको बाउ म हो भनेर नभन्नु, यदि त्यसो भन्नुभयो भने मलाई धेरै गाह्रो हुन्छ, तपाईँ बुझ्ने कोसिस गर्नुहोला, तपाईँलाई त थाहा छँदैछ गाउँ समाज कस्तो हुन्छ भनेर भन्दै सम्झाउँछन् सागरले मादेलाई। र मादेले पनि हुन्छ, म तपाईँले जस्तो भन्नुहुन्छ त्यसै गर्छु भन्दै सहमतिमा हुन्छन् र त्यसो भए ल अब जाउँ भन्दै जान्छन्। गइसकेपछि घर गइपुग्छन्। घरमा गइपुगिसकेपछि छोरीले देखेर धेरै खुसी हुन्छ, आफ्नो आमा र सागरलाई देखेर धेरै खुसी हुन्छन् र आफ्नो बाउलाई त बिचरा चिनेकै हुँदैनन् कान्छीको छोरीले। र कान्छीको छोरी कुदेर आएर कान्छीसँग अँगालो पार्छन् र सागरको हातमा जान्छन् र सागरले पनि निकै माया गरिरहेका हुन्छन्।
त्यो देखेर मादेलाई धेरै पिर पर्छ, किनभने आफ्नो छोरीलाई मेरो छोरी भन्न सकेको हुँदैनन्। सागरले पहिले नै भनेको हुन्छन् कि मेरो छोरी हो, म तिम्रो बाउ हो भनेर नभन्नु भनेर भनेका हुन्छन्। त्यसैले उनी हेरेको हेरे हुन्छन्। हेर्दै उनी आँखाबाट आँसु झार्नु बाहेक अरू केही पनि गर्न सक्दैनन्। उनी धेरै तनावमा हुन्छन्। त्यतिकैमा कान्छीको छोरीले सागर सरलाई सोध्छन्, उहाँ अङ्कल को हुनुहुन्छ, म त चिनेन नि भन्दै कान्छीको छोरीले भनेपछि मादेले पनि हतार हतार म तिम्रो बाबा हो छोरी, हो म तिम्रो बाबा हो भन्छन्। त्यो सुनेपछि कान्छी पनि छाँगाबाट खसे जस्तै हुन्छन् र सागर पनि धेरै अचम्म पर्छन्। र त्यत्तिकैमा यो भाग सिद्धिएको थियो भने अब आउने एपिसोड कान्छी भाग 116 मा के हुन्छ त? के कान्छीको छोरीले आफ्नो बाबालाई स्वीकार्छन् होला त? के पत्याउँछन् होला त? मादेले म तिम्रो बाबा हो भन्दा कान्छीको छोरीले स्वीकार्छन् होला, पत्याउँछन् होला त? त्यो भने कान्छी भाग 116 मा देख्न पाउनेछौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। धन्यवाद। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।